नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदछु। देशका सर्वसाधारण नागरिक र मुलुकको सत्तामा पुगेकाहरूबीच कहिल्यै पनि तारतम्य मिलेन। यो सरकार आउँदा मात्र होइन, जुनसुकै सरकार आए पनि आम सर्वसाधारणको मुद्दाभन्दा चन्दादाताको नजिक रहेका व्यापारी व्यवसायीको मुद्दामा सरकार केन्द्रित भएको देखिन्छ। जनताले कहिले पनि ठूलो माग राखेकै छैनन्, तर इतिहासदेखि वर्तमानसम्म सधैँभरि जनताको मागभन्दा भरौटेहरूको धन्दा उकास्न मात्र सरकार र मन्त्रीहरू केन्द्रित भए। कतिपय राजनीतिज्ञका छोराछोरीहरू ठेकदार छन्, त्यस अर्थमा ती नेता नै ठेकदार हुन्। विगतदेखि वर्तमानसम्म एक दुई अपवादलाई छोडेर अधिकांश मन्त्रीहरूले ठेक्का, पट्टा, टेन्डर, लाइसेन्स, ठूला ठूला खरिद आदिमा मात्रै रियाल चुहाए। राजनीतिज्ञका वरिपरि बसेका निर्माण व्यवसायी, क्रसर व्यवसायी, यातायात व्यवसायी, मेडिकल शिक्षा व्यवसायी, भूमाफिया जस्ता व्यवसायीका बाहेक कहिले कसैले कसैको हित हुने पनि सरकारको प्राथमिकतामा कसैको हित परेन। कोही मन्त्रीले भवन निर्माण रोक्का फुकाएर खाए, कसैले बसहरू चलाउने रुट पर्मिट दिएर लिएर खाए, कसैले मेडिकल कलेज अन्य कलेजको लाइसेन्स मिलाउन रोक्न फेरि खोल्न खाए, कोही सरकारी नियुक्तिमा खानातिर लागे, कोही ठेक्का मिलाइदिने भन्दै खानातिर लागे, कोही अस्पतालका उपकरण खरिदमा खानातिर लागे, कोही जहाज खरिदमा खाना खोज्नतिर लागे, कोही सार्वजनिक जग्गाको लिज मिलाइदिएर खानातिर लागे, कोही स्मार्ट लाइसेन्स र इम्बोर्स नम्बर प्लेट भन्दै खानातिर लागे, कोही विमानस्थलको ठेक्कातिर लागे नथाले, कोही म्यान पावरको जुठो खानातिर लागे, कोही केमा कोही केमा धत भनेर र गनेर साध्य छैन। यो सानो देशलाई चान्स पाउन साथ गिद्धले सिनो लुचे जस्तै गरी लुटेको जस्तो लागेन तपाईहरुलाई यो सुन्दा? एक्ज्याक्टली त्यसै गरी मेबी मैले भन्न सके भन्दा पनि निर्मम तरिकाले खाने बाहेक अर्को कुरै भएन। झुक्किएर बनेका बाटाघाटा, पुल, नहर, भवनहरूको हालत पनि देखिँदैछ। जनताको समस्या कहाँ, कहिले, कसले समाधान गर्यो? उहिलेदेखि अहिलेसम्म जसको सरकार आए पनि फाइदा मात्रै अहिले भर्खरै भनिएका व्यापारी व्यवसायीहरूलाई भयो, आम सर्वसाधारणलाई केही फाइदा भएन। कुन मन्त्रीले कतिजना वास्तविक किसानलाई भेटे? दैनिक ज्यालाबारी गर्ने, ट्याक्सी चलाउने, टेम्पो चलाउने, रिक्सा चलाउने कतिजनासँग कुन कुन मन्त्रीको कति पटक सिंहदरबारको मन्त्री क्याबिनमा भेट भयो? यो देशमा अझै धेरै प्रतिशत नागरिकहरू गोडामा चप्पल नलगाइकन मरिसकेका छन्। हे मेरा प्रिय दाजुभाइ दिदीबहिनी हो, म फलानु मन्त्री भएँ, म तिमीहरूको समस्या सुन्न चाहन्छु भनेर त्यो रातो कार्पेटमा पटपटी गोडा फुटेका यही देशका कतिजना नागरिकलाई कुन कुन मन्त्रीले बोलाएर मिटिङ गरे? केही मन्त्रीज्यूहरू भन्नुहोला, हामीले मजदुरका नेतासँग मिटिङ गरेका छौँ, श्रमिकका अगुवासँग मिटिङ गरेका छौँ। मजदुरका नेता अगुवाहरूसँगको मिटिङले वास्तविक मजदुरको जीवनमा परिवर्तन ल्याउने भए उहिले ल्याइसक्थ्यो। नपत्याए मजदुरको अनुहार, लुगा र बस्ने ठाउँ हेर्नुहोस्, मजदुर नेताहरूको लगाई खुवाई, घर, गाडी वा जीवनशैली हेर्नुहोस्। केही मजदुर नेताहरू त अहिले मन्त्री र मन्त्रीका ठुल्ठुला सल्लाहकार समेत भइसके। यो गरिब देशका मन्त्री त कहिलेकाहीँ यसो चिया पसलतिर पनि भेट होस्, पत्रिका पसलतिर, मठ मन्दिरतिर, सार्वजनिक बसमा, बाटोमा, गाउँघरमा, चौतारो पँधेरो मेलातिर भेट होस् न, अनि पो जनतासँग डाइरेक्ट कनेक्सन हुन्छ। बिहान 6 बजेदेखि राति 12 बजेसम्म कार्यकर्ताको हुल छ। कति न राज खानदानमै जन्मेको जस्तो बस चढ्नै नहुने, हिलो मैलोमा टेक्नै नहुने। अस्ति भर्खरै गाउँबाट सहर पसेका हुन्, फेरि नजिक गएर हात सुँघ्यो भने अझै भकारो सोरेको गन्ध नङमा अड्केको होला, तर जनतासँग चाहिँ भेट्न गाह्रो। यो टिप्पणी कडा होइन, यो एक तितो सत्य हो। होइन भने जतिखेर पनि जो सरकारमा आए पनि समस्या चाहिँ खालि व्यापारीकै सुनवाई हुने, सिन्डिकेटधारीकै मुद्दामा छलफल हुने, यातायात, क्रसर, भूमाफिया लगायत जल थल आकाश सबै माफियाहरूको घेराभित्र देशका मन्त्रीहरू हुने। तपाईहरू मन्त्री बन्दैमा लोकतन्त्र सफल भएको मान्नुपर्ने? तपाई मन्त्री भएर मैले खाने तरकारीको मूल्य घट्यो, म चढ्ने बसको भाडा घट्यो अथवा सुविधा बढ्यो, म जाने अस्पतालको बिल घट्यो, औषधिको मूल्य घट्यो, तेलको घट्यो, पानीको घट्यो, दाल चामल नुन पेट्रोल इन्टरनेट के को मूल्य घट्यो? मूल्य कहिले पनि घट्दैन, समयअनुसार बढ्छ अरे, ल ठिक छ। सुविधा चाहिँ सोही अनुसार बढ्दैन, आम्दानी समय अनुसार बढ्दैन। बुढो भएको बाउले जवान छोरो अरबमा बेचेर यो देश धानिदिनु पर्ने, जवान छोरीलाई कुवेतमा, इराकमा, सिरियामा बेचेर दुई छाक खानुपर्ने। कुन दिन यो देशको कुनै पनि पार्टीको सरकार, जुन दिन यो देशको कुनै पनि पार्टीको सरकार र त्यसका मन्त्रीहरूले माफिया दलालहरूलाई गलहत्याएर निकाल्दै रियल आम जनताबाट घेरिन सुरु गर्छन्, त्यो दिन मात्र यो देशमा गरिबहरूको दिन आउँछ। लोकतन्त्र ल्याउन योगदान दिएको छु भन्दैमा 24 घण्टा माफिया नै माफियाबाट घेरिएर बस्ने हो भने कसैको सरकार आए पनि त्यो सफल हुँदैन। जनता सानो कुरा माग्दैछन्, तपाईँहरू बेकारमा नचाहिने ठुला ठुला गफ अपच हुने गरी धारा प्रवाह दिँदै हुनुहुन्छ। जनताको माया भए भोलि बिहान हामीले किन्ने तरकारीमा एक रुपियाँ मात्र घटाएर देखाइदिनु होला। एक मुठा सागको कति पर्छ भन्ने कुरा कुन मन्त्रीलाई थाहा छ? तरकारी बेच्ने, ट्याक्सी चलाउने, ज्याला मजदुरी गर्ने, सानोतिनो व्यापार व्यवसाय जागिर खाएर जीवन धानिरहेका आम जनतासँग बस्नुहोस्, समस्या थाहा हुन्छ र समाधान पनि आउँछ। बिहानदेखि राति 12 बजेसम्म तातो न छारोसँग बिजी हुनै पर्दैन। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज हामी विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर मेडिकल व्यवसायी दुर्गा प्रसाईले पछिल्लो पटक दिएको अभिव्यक्तिलाई लिएर केवल बंगलादेशमा एमबीबीएस पढिरहेका छात्राहरूको मन मात्र दुखेको छैन, सम्पूर्ण नारीहरूलाई नै अपहेलित गरेको विषय आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। अत्यन्त निन्दनीय टिप्पणी नेपाली छात्राहरूप्रति गरेका दुर्गा प्रसाई र त्यो अभिव्यक्तिपछि सृजना भएको स्थितिबारे हामी आज कुराकानी गर्न गइरहेका छौँ। आज हामी छात्राहरूसँग कुराकानी गर्छौँ र अन्य विविध सरकारवालाहरूसँग यसबारेमा कुराकानी गर्छौँ। आजकै कार्यक्रममा हामी बाटोमा पसल राखेका मानिसहरूको प्रतिनिधि घटनालाई प्रस्तुत गर्न गइरहेका छौँ, जुन आफैमा सही नहुन सक्ला, तर बाटोमा पसल राखेका मानिसहरूलाई जुन दुर्व्यवहार गरेर सामान हिलोमा फालेर जसरी हटाउन खोजिन्छ त्यसको भने आज हामी विरोध गर्न गइरहेका छौँ। त्यस्तै एउटा घटना आजको कार्यक्रममा दोलखाको घटनालाई लिएका छौँ। त्यो सँगसँगै एक असल जनप्रतिनिधिलाई तारिफ गर्ने पालो पनि आज कार्यक्रममा आएको छ, त्यसबारेमा पनि आज कुराकानी गर्नेछौँ। एक असल जनप्रतिनिधि जसले आफ्नो एक वर्षको तलब वृद्ध वृद्धाहरूलाई बाँडेका छन् र आफ्नो सम्पूर्ण तलब यसै गरी समाजसेवामा लगाउने घोषणा गरेका छन्, त्यस्ता जनप्रतिनिधिको बारेमा कुराकानी गर्छौँ र अन्य विविध विषयहरू छन्। सबभन्दा पहिला आजको पहिलो विषय, केही समय अगाडि देशका शीर्षस्थ दुई नेता तत्कालीन एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई आफ्नै घरमा बोलाई मार्सी चामलको भात खुवाउने शक्तिशाली भनिएका व्यवसायी दुर्गा प्रसाई निरन्तर विवादमा आइरहेका छन्। डाक्टर गोविन्द केसीको अनसनका विषयमा उनले दिएको अभिव्यक्तिको आलोचना नसेलाउँदै बंगलादेशमा एमबीबीएस पढिरहेका नेपाली छात्राहरूप्रति उनले गरेको अत्यन्त निम्न स्तरको टिप्पणी र आरोपको सर्वत्र चरम निन्दा भइरहेको छ। उनको यो टिप्पणीबाट विशेषतः बंगलादेशमा अध्ययनरत छात्राहरू र उनका परिवारलाई ठूलो पीडा पुगेको छ। छात्रा र तिनका परिवारलाई मात्र होइन, सम्पूर्ण महिलाहरू नारीहरूमाथि नै उनको भनाइले आघात पुर्याएको छ। बंगलादेश पढ्ने छात्राहरूलाई त्यहाँका प्रोफेसरहरूले यौन दुर्व्यवहार गर्छन् र तिनको पढाइ लामो समयसम्म सकिँदैन जस्तो घृणित निम्न कोटिको आरोप लगाउने उनको यो दुष्प्रयासको हामी खुलेर विरोध गर्दछौँ र आज हामीले उनको यही भनाइसँग सम्बन्धित रहेर एउटा रिपोर्ट तयार पारेका छौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्छौँ र त्यसपछि हामी सम्बन्धित निकायसँग कुराकानी गर्दछौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
झापाको बीएनसी मेडिकल कलेज सञ्चालक दुर्गा प्रसाईले एमबीबीएस पढ्न बंगलादेश पुग्ने नेपाली विद्यार्थीहरूलाई प्रोफेसरहरूले करणी गरेर राख्ने गरेको आरोप लगाएका छन्। उनले आफ्नै कार्यालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै बंगलादेश पढ्न जाने छात्राहरू 5 वर्षमा आउने तर छात्राहरू भने 9 वर्ष लाग्ने गरेको बताए। छात्राहरूको त्यहाँका प्रोफेसरहरूले यौन शोषण गर्ने गरेको कारण उनीहरू 9 वर्षमा मात्रै नेपाल फर्कने गरेको प्रसाईको आरोप छ।
बंगलादेश पढ्न गएका हाम्रा चेलीबेटीहरू किन अरू केटाहरू चाहिँ 5 वर्षमा पास गरेर आउँछन्, केटीहरू किन 9 वर्षसम्म आउँदैन? त्यहाँका प्रोफेसरहरूले करनी गरेर राखेको छ ती केटीहरूलाई, लास्ट लास्ट टाइममा आउँछन् पास भएर। त्यो किन आउँदैन? पीडा छ नि, हामीले भोगेका छौँ।
उनको यस्तो तर्कले बंगलादेश पढ्न जाने छात्राहरूमाथि गम्भीर आरोप लागेको छ। प्रसाईको यस्तो अभिव्यक्तिको सर्वत्र आलोचना भइरहेको छ। बंगलादेशमा एमबीबीएस पढ्दै गएका छात्राहरूले दुर्गा प्रसाईले आफूहरूको चरित्रमाथि प्रश्न उठाएकाले तत्काल कडा कारवाही गर्नुपर्ने माग गरेका छन्।
आज हामी दुर्गा प्रसाईको विषयमा केही भन्न चाहन्छौँ। दुर्गा प्रसाईको मुख सरकारले सिउने हो कि हामी चिकित्सकहरूले सिउनुपर्छ? हामीलाई सिउन आउँछ सरकार, नसक्ने भए हामी सिउन तयार छौँ।
उहाँ जस्तो यस्तो गरिमामय पदमा भएको मानिसले नारीको अस्मितामाथि हात उठाएको पक्कै पनि सुहाउँदैन। उहाँको यो सोचले हामी मात्र नभएर बंगलादेशमा अध्ययनरत सबै छात्राहरूलाई ठेस पुगेको छ।
उहाँले हामी नेपाली केटी विद्यार्थीहरूलाई एउटा करणीको रूपमा दाँच्नु भएको छ। हामी यहाँ आफ्नो मम्मी ड्याडीले यत्रो पैसा खर्च गरेर पढ्न आएका छौँ, कसैको करणी बन्नलाई होइन। हामी उसै त नेपाली छोरी छाती ठोकेर भन्न सक्छौँ कि म नेपालकी छोरी हो। यहाँ कसै प्रोफेसरको यहाँ कोही मानिसको पनि हामी अत्याचार अन्याय सहेर बस्ने खालको हामी मान्छे होइनौँ। म स्वयं यसपालिको ढाका युनिभर्सिटी टपर हो। यहीबाट प्रुभ हुन्छ कि हामी यहाँ कसैको दबावमा छैनौँ, हामी यहाँ आफै स्वतस्फूर्त रूपमा पढ्न आएका हौँ र पढिरहेका छौँ।
र दुर्गा प्रसाईलाई कारबाही हुनैपर्छ। सरकार नगर्ने भए हामी विद्यार्थीहरू गर्न तयार छौँ। हामीलाई कारबाही चाहिन्छ, किनभने नारीमाथि यत्रो अश्लील शब्द युज गरेर करणीसँग दाजेर यो यस्तो शोभा दिँदैन उहाँलाई र उहाँसम्म यो कुरा पुग्नै पर्छ।
दुर्गा प्रसाईले बङ्गलादेशबाट पढेर आएको फिमेल डक्टर्सहरूलाई ह्युमिलेट गरेर जुन इन्टरभ्यू दिनुभएको छ, उहाँले भनेको कुराबाट चाहिँ मलाई एकदमै दुःख लागेको छ। I felt very humiliated. मलाई मात्रै होइन, सम्पूर्ण नेपालबाट बङ्गलादेश पढ्न गएको स्टुडेन्ट्सहरूलाई र डक्टरहरूलाई उहाँले यस्तो आरोप लगाउनु भएको हो। यो चाहिँ टोटली बेसलेस हो। यहाँ यो कुराको कुनै सबुत पनि छैन उहाँसँग। जुन कुरा बोल्नु भएको छ उहाँले चाहिँ आफ्नै छोरी छ उहाँको पनि होइन, तर उहाँले सबै स्टुडेन्टहरूलाई, सबै केटी डक्टर्सहरूलाई, आफ्नो छोरीलाई पनि त्यसरी नै बोल्नुहुन्छ होला त।
राष्ट्रिय मानवाधिकार आयोगले पनि यस विषयलाई गम्भीरताका साथ लिएको प्रवक्ता मोहना अन्सारीले बताउनुभयो। दुर्गा प्रसाईको अभिव्यक्ति अपाच्य रहेकाले उनले तत्काल नियन्त्रणमा लिन प्रहरीलाई आयोगले पत्र पठाउने बताउनुभयो।
दुर्गा प्रसाईले जो भन्यो होइन, त्यो क्राइम हो कि होइन, त्यो पुलिसले समात्नु पर्छ कि पर्दैन?
हजुर हजुर, त्यो क्राइम हो। हेर्नुहोस्, स्पष्ट रूपमा दुर्गा प्रसाईले बोलेको कुरा चाहिँ क्राइम हो, पहिलो कुरो। र दोस्रो कुरो, कुनै पनि व्यक्तिले कुनै पनि अभिभावकको अथवा कुनै पनि महिला, नेपाली महिलाको बारेमा त्यसरी अभिव्यक्ति दिने अधिकार राख्दैन। हेर्नुहोस्, उहाँले एकदमै गलत कुरा बोल्नु भएको छ र विदेशमा पढ्न जाने बालबालिकाको हकमा उहाँलाई बोल्ने त्यो अधिकार छैन, कुनै हालतमा छैन त्यो अधिकार उहाँलाई। उहाँले त बाहिर जाने महिलाहरूको बारेमा यो कुन किसिमको उहाँले कमेन्ट गर्नुभएको छ, उहाँलाई त्यो आइडिया। त्यसकारण यो टोटली इन्भेस्टिगेट गरेर उहाँलाई एरेस्टमा लिएर अनुसन्धान गर्नुपर्छ। उहाँले कुन आधारमा बोल्नुभयो, उहाँसँग प्रमाण छ त्यो कुराको। त्यसकारण उहाँले बोलेको अभिव्यक्ति एकदमै गैर कानुनी छ।
साथै नेपालबाट बंगलादेश पढ्न गएका विद्यार्थीहरू Nepalese medical student association of बंगलादेशका अध्यक्ष नवीन यादवले प्रसाईको तथ्यहीन कुराले विद्यार्थीहरूको परिवार तथा सामाजिक रूपमा गम्भीर असर पुग्ने भएकाले सरकारले तत्काल कडा कारबाही गर्नुपर्ने बताउँछन्।
भिडियोमा उहाँले जुन तरिकाले नेपाली चेलीहरूमाथि जुन किसिमको एउटा आरोप लाउनु भएको छ, भनौँ या उहाँहरूको अस्मिता र इज्जतमाथि जुन किसिमको क्वेसन गर्नुभएको छ, यो एकदमै आपत्तिजनक कुरा हो। र यसमा जति पनि नेपाली चेलीहरू पढिराख्नु भएको छ बङ्गलादेशमा, उहाँहरूको लागि एकदमै यो एउटा अपमानजनक एउटा यो अभिव्यक्ति उहाँले दिनुभएको छ। उहाँले जुन एउटा सत्य तथ्य कुराहरू नबुझिकन जुन एउटा मनगढन्त तरिकाले जुन दिनुभएको एउटा आपत्तिजनक अभिव्यक्ति जुन छ, यसले हामी जति पनि बङ्गलादेशमा पढिरहेका विद्यार्थीहरूलाई निरुत्साहित गर्ने काम गरेको छ। हामी यसको निकै विरोध गर्दछौँ।
यस्तै युवा चिकित्सक संघ नेपालले पनि प्रसाईको अभिव्यक्तिको आलोचना गरेको छ। यस्तो अभिव्यक्ति दिने प्रसाईलाई जेल हाल्नुपर्ने उनीहरूको माग छ।
बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसादजीले जुन तरिकाले चाहिँ बङ्गलादेशबाट पढ्नुभएका एमबिबिएस डक्टरहरू र विद्यार्थीहरूलाई कोट गरेर त्यहाँ चाहिँ मेडिकल फिमेल डक्टरहरू चाहिँ 9 वर्ष लगाएर पास हुन्छन्। किन पास हुन्छन् भन्दाखेरि त्यहाँका प्रोफेसरहरूले चाहिँ 9 वर्षसम्म उनीहरूलाई करणी अर्थात् बलात्कार गरेर राखेका हुन्छन् भन्ने जस्तो जुन सङ्गीन आरोप लगाउनु भएको छ, यसमा हाम्रो घोर आपत्ति छ। यो निन्दनीय कार्य हो।
प्रसाईले गोविन्द केसीको अनसन विरुद्ध कुरा गर्दा यो प्रसङ्ग निकालेका थिए। उनले लगाएको आरोप गम्भीर रहेकाले छानबिन गर्न सर्वत्र आवाज उठिरहेको छ।
दर्शकहरू, अत्यन्तै महत्त्वपूर्ण विषय र एउटा लाइन तपाईँहरूलाई म फेरि पनि याद गराउन चाहन्छु। छात्राहरूले भन्नुभएको एउटा कुरा तपाईँहरूलाई बताउन चाहन्छु। छात्राहरूले के भन्नुभएको छ भने, दुर्गा प्रसाईको मुख सरकारले सिउन सक्दैन भने हामी चिकित्सकहरू हौँ, हामीलाई सिउन आउँछ, हामीलाई स्टिच गर्न आउँछ। यो अत्यन्त याद गर्नुपर्ने अभिव्यक्ति यहाँ आएको छ। र आदरणीय दर्शक महानुभावहरूलाई म यो पनि जानकारी गराउँ, यतिखेर बङ्गलादेशबाट नै त्यहाँ एमबिबिएस अध्ययनरत केही छात्राहरू हामीसँग प्रत्यक्ष कुराकानीमा जोडिनु भएको छ र हामी स्काइप मार्फत जोडिनुभएका केही छात्राहरू हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। नमस्ते, तपाईँहरूलाई स्वागत छ कार्यक्रममा। सुनिरहनु भएको छ मलाई?
नमस्ते।
हजुर, तपाईँहरू एमबिबिएस पढ्दै हुनुहुन्छ, बङ्गलादेश ढाकामा हुनुहुन्छ अहिले? हजुर, आफ्नो नाम बताउनु होला तपाईँहरूको।
लेक्समा सापकोटा।
हजुर, हजुर, तपाईँको आवाज स्पष्ट आएको छैन। अब यो अभिव्यक्तिले त्यहाँ भएका विद्यार्थीहरूलाई तपाईँहरूले थाहा पाउनुभयो होला, जसरी दुर्गा प्रसाईजीले त्यहाँ भएका नेपाली छात्राहरूप्रति एउटा अत्यन्तै घृणित र निम्न स्तरको टिप्पणी गर्नुभएको छ, त्यसले त्यहाँको माहौल कस्तो भएको छ र तपाईँहरूमा को प्रतिक्रिया के छ यो जान्न चाहन्छौँ। बताउनुहोस् न, कस्तो छ त्यहाँ, त्यहाँका छात्राहरू के भनिरहेका छन्, यसबारे अलिकति स्पष्ट पार्नुहोस् न।
यो एकदमै लाइक यहाँ नेपालीहरू हाम्रो ठाउँ
हजुर, अलिकति माइक्रोफोनको अगाडि जानु होला, तपाईँको आवाज स्पष्ट भएन, अथवा अर्को कसैले बताइदिनु होला। तपाईँहरूका अभिभावकहरूले कस्तो अभिव्यक्ति दिइरहनु भएको छ, तपाईँ पक्कै पनि उहाँहरूको कति मन दुखेको छ होला, तपाईँको प्यारेन्ट्सहरूसँग कुरा भयो कि भएन, उहाँहरूले के भनिरहनु भएको छ, प्यारेन्ट्सहरूको भनाइ के छ यसमा, अथवा तपाईँहरू अब के चाहनुहुन्छ?
यस्तो नभन्नु, यहाँ पढिरहेको।
प्राविधिक कारणले यो आवाज सुन्नलाई अलिकति कठिनाई भयो, म क्षमा चाहन्छु। तर हामीसँग धेरै धेरै छात्राहरूको कुराकानी पनि भएको छ, हामीलाई म्यासेजहरू पनि आएको छ। यति भन्न चाहन्छौँ कि तपाईँहरूप्रति तपाईँहरूको साथमा हामी छौँ र अभिभावकहरू जसलाई यसबाट चोट पुगेको छ उहाँहरूको साथमा एउटा ऐक्यबद्धता जनाउनको निमित्त हामी यो कार्यक्रममा यो विषयलाई यस कार्यक्रममा उपस्थित गराएका हौँ। र जुन घरमा, जुन परिवारमा, जुन समाजमा, जुन देशमा नारीको इज्जत हुँदैन, त्यो घर, त्यो परिवार, त्यो समाज र त्यो देश वास्तवमा घर, परिवार, समाज र देश कहलाउन लायक रहँदैन। र यस्ता किसिमका अभिव्यक्तिहरूको जति विरोध गरे पनि कम हुन्छ भन्ने कुरामा हाम्रो पूर्ण साथ सहमति छ। र यसमा हामीले स्वयं दुर्गा प्रसाईजीलाई सम्पर्क गर्ने कोसिस गरेका थियौँ। हाम्रो प्रड्युसर दीपक बोहराले आज यसमा तपाईँको प्रतिक्रिया के छ, प्रत्यक्ष रूपमा यसको जवाफ दिनका लागि कार्यक्रममा उपस्थित हुनुहोला भन्दा उहाँ आफू विदेश भ्रमण गर्न लागेको र केही दिनपछि यसबारे बताउने भन्नुभएको थियो। र त्यसै सन्दर्भ पारेर हाम्रा प्रड्युसरले उनलाई सोधेका थिए, यस्तो अभिव्यक्ति दिँदा तपाईँले क्षमा माग्नु पर्दैन अथवा तपाईँले गर्नुभएको यो गम्भीर गल्ती होइन यो अभिव्यक्ति भन्ने बारेमा हामीले केही बेर छोटो हाम्रो प्रड्युसर दीपक बोहराले गर्नुभएको छोटो कुराकानीको टेलिफोन रेकर्डिङ अब प्रस्तुत गर्न गइरहेको छु।
तपाईँले भन्नुभयो त्यो के हो खासमा? मैले त्यो प्रतिक्रिया तपाईँको लिइराखौँ न।
त्यो मैले भनेको कुरो चाहिँ के हो भनेदेखि तपाईँको आजभन्दा होइन 17-18 महिना अगाडिको कुरो हो यो, अहिलेको कुरो होइन सर, कुरो बुझ्नुभयो। त्यतिखेर तपाईँको चाहिँ बङ्गलादेशमा एउटा घटना घट्यो। त्यो घटनादेखि लिएर सबैलाई जोडेर मैले नेपालमा मेडिकल कलेज हुँदाखेरि यो सब घटना घट्ने थिएन, यस्तो यस्तो भयो। अनि त्यहाँबाट चाहिँ विद्यार्थीहरू चाहिँ बाहिर जान्छन्, त्यो सब भए
तपाईँले भनेको कुरा तपाईँले सम्झिनुहुन्छ के भन्नुभएको थियो?
मैले सम्झेको छु,
अनि कसरी त्यो भन्न सक्नुभयो? नेपाली परिवार जसका छोरीहरू त्यहाँ पढ्छन् के भन्छन्?
होइन त्यहाँ
जो विद्यार्थीहरू त्यहाँ पढ्छन् त्यो तपाईँलाई के भन्छन्? तपाईँलाई थाहा छ नि, तपाईँलाई पुलिसले समात्न सक्छ।
होइन ठिक छ त, मैले नेपालको कानुनमा रहेर अब समात्छ भने चाहिँ म आजभन्दा 18 महिनाको कुरा अगाडिको कुरा हो। त्यहाँ धेरै कुराहरू कुरा चाहिँ काटे थिए, ती मात्रै उ गरेर अरू राम्रो कुरा चाहिँ हटाएर त्यही मात्रै कुरा राखेको छ क्या।
त्यो जहिलेको कुरा भए नि तपाईँले त्यो जो इन्टरनेटमा आयो तपाईँले माफी माग्नुहुन्छ अब त्यसका लागि?
मैले गल्ती गरेको छु त म गरिहाल्छु नि, म पत्रकार सम्मेलन गर्दैछु एक दिनमा।
दुर्गा प्रसाईजीले आफूले केही समय अगाडि भनेको यो अभिव्यक्ति भन्नुभएको छ। यो भनाइ उहाँले केही महिना अगाडि त के कैयौँ शताब्दी अगाडि नै भन्नुभएको भए पनि यो भनाइ अत्यन्त निन्दनीय छ, यो गलत छ। उहाँले यस विषयलाई लिएर सार्वजनिक रूपमा माफी माग्नुपर्छ भन्ने कुरामा हाम्रो पनि जोड छ सम्पूर्ण नारीहरूप्रति र विशेष गरेर बङ्गलादेशमा अध्ययनरत रहनुभएका छात्राहरूप्रति, उहाँको परिवारप्रति हाम्रो सम्मान छ र हाम्रो ऐक्यबद्धता छ भन्नका लागि रिपोर्ट प्रस्तुत गरेका हौँ। र जब उहाँ फर्किनुहुनेछ र जुन प्रेस कन्फरेन्स उहाँले गर्नुहुनेछ, हाम्रा प्रतिनिधि पनि त्यस प्रेस कन्फरेन्समा जानुहुनेछ। हामी तपाईँले गर्नुहुने त्यो प्रेस कन्फरेन्सको प्रतीक्षा गरिरहनेछौँ। प्रसाईजी, यतिखेर टेलिफोन लाइनमा कोही दर्शक हामीसँग कुराकानी गर्न जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
उहाँसँगको सम्पर्क टुटेको छ। अरू कोही दर्शक आउनुभयो भने हामी कुराकानी गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अब म आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। सडकमा व्यापार व्यवसाय गर्ने धेरै मानिसहरू हुन्छन् र विभिन्न नगरपालिकाले, वडाले सडकमा त्यसरी व्यापार व्यवसाय गर्न वर्जित पनि गर्दछ, सूचनाहरू टाँस गर्दछ अथवा त्यस्ता व्यापार व्यवसायहरू दर्ता भएका हुँदैनन्, ट्याक्स भ्याटको दायराभित्र पर्दैनन् र कारवाहीका लागि विभिन्न प्रयासहरू हुने गरेको छ। त्यसका आफ्नै नियमहरू छन् होला, त्यो नियमको विरुद्धमा हामी जान पक्कै खोजेका होइनौँ। तर त्यहाँ बसिरहेका मानिसहरू जसरी त्यहाँ व्यापार व्यवसाय सडकमा बसेर गरिरहेका हुन्छन्, ती मानिसहरूलाई हटाउने प्रक्रियामा भने हाम्रो गम्भीर आपत्ति छ। हामीसँग एउटा रिपोर्ट प्राप्त भएको छ दोलखाको, जहाँ सडकमा व्यापार गरेर बसेका मानिसलाई हटाउनको निमित्त यस्तो दुर्व्यवहार गरिएको छ कि त्यो कपडा पसल, त्यहाँ राखेका कपडाहरू धुलोमा हिलोमा निर्ममतापूर्वक फालिएको छ। उनको व्यापार व्यवसाय, उनले आफ्नो व्यापार व्यवसाय त्यसरी सडकमा गर्न पाउँदैनन्, पाउँछन् अथवा नियमले के भन्छ, अनुमति लिएका छन् छैनन्, त्यो गलत हो भने गलतै हो। यो बाटोमा पसल राख्नुपर्छ, पाउनुपर्छ भन्ने विषयको आवाज होइन। तर हटाउनका लागि जुन प्रक्रिया अपनाइएको छ, सम्पूर्ण जनप्रतिनिधि र प्रहरी मिलेर दोबाटोमा बाटोमा पसल राख्ने मानिसका लुगा कपडा हिलो मैलोमा फालेर जुन दुर्व्यवहार गरिएको छ, यस्ता दुर्व्यवहार काहीँ कसैलाई नगरियोस्, कानुनको दायराभित्र बसेर मानिसलाई हटाइयोस् भन्नका लागि प्रतिनिधि घटनाको रूपमा एक आम सर्वसाधारणको आवाजलाई प्रस्तुत गर्नका लागि हामीले यो रिपोर्ट प्रस्तुत गरेका छौँ। दोलखाको यो रिपोर्ट हेर्नुहोस्।
दोलखा चरीकोटमा लाग्ने हाट बजारमा कपडा बेचेको भन्दै स्थानीय कुमार रोकाले बेच्न लागेका कपडा स्थानीय व्यापारीले हिलोमा फालिदिएका छन्। स्थानीय पत्रकार रमेश खतिवड़ाले फेसबुकमा राखेको यो भिडियो हेर्नुहोस्। खासमा कुमार रोका काठमाडौँका विभिन्न स्थानमा भ्यानमा कपडा राखी बेच्ने गर्दथे। उनले आफ्नो गृह जिल्लामा पनि यसरी व्यापार गर्नुपर्छ भनी 3 दिन अघि दोलखा पुगेका थिए। सडकमा अवरोध नहुने स्थानमा उनले व्यापार सुरु गरे। व्यापार पनि राम्रै भयो, तर उनले व्यापार गरेको चरीकोटका फेन्सी व्यवसायहरूलाई मन परेन। उनीहरूले सङ्गठित हुँदै फुटपाथ व्यापारी हटाउनु पर्ने भन्दै नगरपालिका र वडा अध्यक्षलाई दबाव दिन थाले। व्यापारीहरूको दबाव बढेपछि दोलखा उद्योग वाणिज्य महासंघका अध्यक्ष सुन्दर कार्की, स्थानीय वडा अध्यक्ष नवीन लामा नजिकको प्रहरी चौकीका असैलाई लगी उनका सामान फालेका थिए। 10-11 दिनको व्यापारपछि कुमार रोकाले आफू सटर खोजी पसल दर्ता गरेर कपडा व्यापार गर्ने बताएका थिए। स्थानीय व्यापारीहरूको दबावपछि दोस्रो दिन उनले आफ्नो पसल बन्द गरे। तर पछि ट्राफिक प्रहरी र अन्य केही व्यक्तिले शनिबारको हाट बजारमा पसल राख्न मिल्ने भनेपछि उनले पसल राखेका थिए। तर हाट बजारमा उनको व्यापार बढेको देखेपछि व्यापारीहरूले उनले बेच्ने कपडा हिलोमा फालेका हुन्।
हाट बजारमा पसल राखिरहेको थिएँ, आज बिदा हुन्छ भनेर यो व्यवसायीहरू आएर चाहिँ सबै हिलामा सामानहरू फालिदिने काम भयो।
अहिले पनि दोलखा बजारमा धेरै फुटपाथ पसलेहरू छन्। सडक लिएर व्यापार गर्नेहरूले समेत सडकसम्मै आफ्ना सामान राखेका हुन्छन्। त्यो सबै जायज छ, तर एउटा युवाले केही गर्न खोज्दा भने सबै मिलेर उनलाई लखेटे।
आदरणीय दर्शक महानुभावहरू, हामीले यस सम्बन्धित निकायसँग कुराकानी गर्ने विचार गरेका छौँ। यो एउटा प्रतिनिधि घटना मात्रै हो, यस्ता धेरै ठाउँहरू छन्, यस्ता धेरै घटनाहरू छन्, त्यसलाई प्रतिनिधित्व गरोस् भनेर हामी यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। र यद्यपि यो अर्थ नलागोस् कि हामी बाटोमा फुटपाथमा पसलहरू राखेर आम सर्वसाधारणको आवत जावतमा अप्ठ्यारो पारियोस् भन्ने कुराको पक्षमा छैनौँ, तर हटाउँदा न्यूनतम मानवीय संवेदनाको याद राखिनु पर्दछ। उनका सामानहरू जसमा पैसा परेका छन् ती सामानहरू ड्यामेज नहुन् भन्ने कुरामा याद राखिनु पर्दछ। बल जफती गर्न पाइन्न, काहीँ कानुनको दायराभित्र बसेर गर्नुपर्छ भन्ने हाम्रो माग हो। यस्ता धेरै भिडियोहरू सामाजिक सञ्जालमा आउने गर्दछन्। र यतिखेर यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ उद्योग वाणिज्य सङ्घ दोलखाका अध्यक्ष सुन्दर कार्की हामीसँग जोडिनु भएको छ। अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो, हजुर, सुन्दर कार्कीज्यू बोल्दै हुनुहुन्छ? हेलो सुन्दर सर, सुनिरहनु भएको छ मलाई? उहाँसँगको कुराकानीमा केही प्राविधिक त्रुटि भएको हो होइन, हामी जाँच्दैछौँ र हामी यसबारेमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। म फेरि पनि कोसिस गर्नेछु। सुन्दर सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। सुनिरहनु भएको छ मलाई? सुन्दर कार्की जो उद्योग वाणिज्य सङ्घसँग सम्बन्धित रहनु भएको छ दोलखामा, उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेको छ। विशेष गरेर दर्शक महानुभावलाई जानकारी गराउँ, अन्य।
पनि कुराकानी गर्ने हाम्रो कोसिस जारी रहेको छ। विशेष सानो हो तर हामी कार्यक्रममा ठुला ठुला विषयभन्दा साना साना विषयहरूमा नै बढी केन्द्रित हुन रुचाउँछौँ, किनभने आम सर्वसाधारणले भोग्ने समस्याहरू ठुला ठुला हुँदैनन्, साना साना नै हुन्छन् र आम सर्वसाधारणलाई तिनै समस्याहरूले नै दिनानुदिन पिरोलिरहेको हुन्छ र दिनानुदिन पिरोल्ने तिनै समस्यालाई केही न केही हामी सम्बोधन गर्न सकौँ भन्ने उद्देश्यका लागि हामी यस्ता विषयहरूमा ध्यान आकर्षण गराउँदछौँ र सम्बन्धित निकायसँग कुराकानी गर्दछौँ। म एकपल्ट फेरि कोसिस गर्नेछु कार्कीजीसँग कुराकानी गर्नको निमित्त, जो अध्यक्ष पनि हुनुहुन्छ उद्योग वाणिज्य सङ्घ दोलखाका। अध्यक्षज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। सर सुनिरहनु भएको छ? क्षमा गर्नुहोला, उहाँसँगको यो कुराकानी, यो संवाद सफल हुन सकेन विशेष प्राविधिक कारणले, तर पनि हामी कोसिस भने पक्कै गर्नेछौँ। तर अहिले बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विविध विषयसँग कुराकानी गर्नेछौँ। उहाँसँग सम्पर्क हुन सकेछ भने पनि कुराकानी गर्नेछौँ र अन्य विविध विषयहरू आजको कार्यक्रममा छन्। यो सँगै हामी एक जनप्रतिनिधिको तारिफ पनि गर्न गइरहेका छौँ, जुन हामी बेला बेलामा कार्यक्रममा गर्ने गर्दछौँ। धेरैलाई लाग्दो खालि खराब भएका, बिग्रेका, भत्केका, नराम्रा भएका विषय मात्र यिनीहरू देखाउँछन् भनेर हामी त्यसो गर्दैनौँ। कार्यक्रमका अघिल्ला श्रृङ्खलाहरू तपाईँले हेर्नुभयो भने तपाईँले बेला बेलामा हामीले तारिफ गरेका, हामीले सलाम ठोकेका धेरै व्यक्ति र एपिसोड्सहरू पाउनुहुनेछ। र हामी अहिले ब्रेक लिन्छौँ। त्योभन्दा अगाडि फेरि मलाई जानकारी आएको छ, कतै उहाँसँग कुराकानी हुन सक्ने सम्भावना देखिएको छ। उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूसँग कुराकानी हुने सम्भावना छ। म स्वागत गर्न सुन्दर कार्कीजी जोडिनु भएको जानकारी आएको छ, म स्वागत गर्दछु। कार्की सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार सर।
सर सुनिरहनु भएको छ?
हजुर सुनेको छु सर।
अब यो एउटा पसल जो बाटोमा राखिएको कपडा पसल, त्यसलाई हटाइयो, त्यसमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो अथवा तपाईँ पुग्नु भएको थियो, के थियो तपाईँको सहभागिता, कस्तो हो यसमा?
यो विषयमा चाहिँ सर, यो विषयमा उहाँ जो कपडा व्यवसायी साथी हुनुहुन्थ्यो 3-4 दिन अगाडिदेखि चरीकोटमा चाहिँ सडकमा राखेर सामान बिक्री गरिराख्नु भएको अवस्था थियो सर।
हजुर हजुर
अनि हाम्रो एउटा मात्रै कुरा के भने कमसेकम जिल्लामा उद्योग व्यवसाय सञ्चालन गर्दाखेरि जिल्लामा दर्ता गरेर नेपाल सरकारको चाहिँ सम्बन्धित निकायमा दर्ता गरेर मात्रै व्यवसाय सञ्चालन गर्ने खालको चाहिँ नेपाल सरकारको प्रावधान छ सर।
हजुर हजुर
त्यही अनुसार हामीले यो कुरालाई भीमेश्वर नगरपालिकासँग पुर्याएका थियौँ सर व्यवसायको तर्फबाट।
हजुर हजुर हजुर।
अनि उहाँले अस्तिको दिन पनि वडा अध्यक्षसँग कुरा भएर यो सामान चाहिँ नबेच्ने गरी सहमति भएको रहेछ सर।
तर एक दिन उहाँले चलाउनु भयो, त्यसपछि तपाईँले बन्द गर्न भन्नुभयो, तर हाट बजारमा भए चलाउनुहोस् भनेर हाट बजारमा चलाउँदाखेरि चाहिँ किन चाहिँ आपत्ति भयो त सर? त्यो हाट बजारमा चलाउँदा उनले कति दिन चलायो, महिनौ त्यहीँ चलाएर?
होइन त्यो विषयमा हिजो पनि उपमेयर र वडा अध्यक्षज्यू बसेर अब हिजो सामानहरू चाहिँ त्यहाँ बिक्री नगर्ने सहमति भएको रहेछ सर। हिजो म त्यहाँ थिइनँ र आज पनि फेरि व्यवसायले गुनासो गरिसकेपछि हामीले भीमेश्वर नगरपालिकालाई त्यो सामान चाहिँ बुझाउने सहमति गरेर हामी त्यहाँ पुगेका थियौँ सर घटनास्थलमा।
हजुर, हिजो त उहाँको पसल बन्द थियो नि सर, हिजो त उहाँले बन्द गर्नुभएको थियो, जहाँसम्म हामीलाई हाम्रो जानकारीमा आएको छ।
र
अस्तिको घटना थियो, हिजो बन्द गर्नुभयो, आज हाट बजार हो भनेर साल्नुभयो र अब दर्ता गरेर पसल चलाउँछु भनेर कबुल गर्नुभएको होइन र?
होइन सर, हिजो पनि उहाँले बिक्री गर्नुभयो र आज पनि बिक्री गरिराखेकै अवस्थामा आज शनिबार भए पनि त्यहाँ हामी बसेर अब यो चाहिँ यसरी नगरौँ, उहाँले पनि दर्ता गरेर व्यवसाय गर्न पाउनुहुन्छ, दर्ताको क्राइटेरियामा उहाँलाई पनि ल्याउनुपर्छ भनेर हामी त्यहाँ छलफल गरेर त्यहाँ पुगेका थियौँ सर।
ठिक छ, यो सही हो सर, त्यो कुरामा आपत्ति भएन। तपाईँ यो पसल हटाउँदा तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो, जस यो पसल हटाउँदा आज तपाईँ उपस्थित हुनुहुन्थ्यो, तपाईँ जानुभएको थियो।
होइन, म त्यहाँ गएको थिएँ सर, तर हाम्रो उद्देश्य यो थियो कि त्यहाँबाट चाहिँ उहाँको सामानहरू चाहिँ सुरक्षित हिसाबले चाहिँ नगरपालिकाले अब उहाँको बिलहरू के हो हेर्ने गरी हामी त्यो विषयमा छलफल गर्दै थियौँ सर त्यहाँ त्यो ठाउँमा।
अनि त्यो सुरक्षित तरिकाले हेर्नुहोस् त, सडकमा अर्काको सामान, अर्काले पैसा तिरेर ल्याएको व्यापार व्यवसाय गर्न खोजेको सामान, यद्यपि त्यो तरिका गलत थियो होला, उहाँले लाइसेन्स नलिइकन, सरकारसँग पर्मिट नलिइकन व्यवसाय बाटोमा गर्न पाउनुहुन्न थियो, त्यसका कानुनी उपचारहरू 100वटा थिए होलान्, तर अर्काको सामान बाटोमा त्यसरी हुर्याइदिन पाइने, हिलोमा धुलोमा फालिदिन पाइने, नोक्सान हुँदैन?
होइन त्यो त त्यो अत्यन्त निन्दनीय कार्य हो सर। त्यहाँ हामीले उतापट्टि चाहिँ कमसेकम त्यो सामानलाई व्यवस्थित गर्ने छलफल गर्दा गर्दै उहाँ र अर्को एकजना व्यवसायी बिचमा चाहिँ विवाद भएपछि सामान फ्यालिएको अवस्था हो सर। हामी त्यसलाई त्यहाँ कन्ट्रोल गर्ने उद्देश्यका साथै त्यहाँ गएका थियौँ। हाम्रो उद्देश्य त्यसरी चाहिँ सडकमा सामान फ्याल्ने थिएन सर। अब त्यो चाहिँ उहाँहरूको विवादको बिचमा चाहिँ त्यहाँ भिडियोमा पनि देखिन्छ सर त्यो कुरा, दुईजना बिचको चाहिँ टसलको कारणले एकजना साथीले सामान फ्यालेको अवस्था हो सर। र हामीले चाहिँ
तर सर सयौं पसलहरू दर्ता नगरिकन चलेका पसलहरू छन्, त्यसमा तपाईहरुको ध्यान गएन, यद्यपि यो पसल सही हो, खुद्रा पसलहरू त्यतिकै धेरै छन्, व्यवसायीहरू दर्ता नभएका कैयौँ छन्, सयौँ छन्, त्यो तपाईँहरूलाई थाहा छ। ती सही छन् भन्ने हाम्रो आवाज होइन। तिनलाई कानुनको दायरामा अथवा सरकारको ट्याक्सको दायराभित्र, भ्याटको दायराभित्र ल्याउनु पर्छ। ती सबै यतातिर हुँदा हुँदैकन एकजना मान्छेको पसललाई यसरी कपडा फालेर हिलोमा फालिदिएर यो गर्दाखेरि त्यो गरिमा तपाईँको पदलाई, यो यत्रो उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व गर्नुभएको अध्यक्षज्यू, तपाईँको गरिमालाई, त्यो नगरको गरिमालाई, त्यो वडाको गरिमालाई, त्यहाँ भएका मान्छेहरूको गरिमालाई, त्यहाँका मानिसहरूको सभ्यता शिक्षा जति पनि छ त्यसको गरिमालाई सुहायो, सुहाउँदो भयो त सर यो?
रवि सर, यो त अत्यन्तै नसुहाउँदो चाहिँ गतिविधि भयो त्यहाँ अन्त्यमा। तर हाम्रो उद्देश्य भनेको हामी जसरी व्यवसाय दर्ता गरेर बसेका छौँ र हामी फेरि एउटा नियमनकारी निकाय पनि नभएको हुनाले हामीले विशेष त स्थानीय सरकारलाई चाहिँ सबैलाई करको दायरामा ल्याउनुहोस्, यसलाई अलिकति व्यवस्थित गरौँ भन्ने मात्रै कुरा हो हाम्रो अभिप्राय।
ठिक छ, तर
त्यहाँ मात्रै, त्यहाँ पनि हामी खास मिलाउने उद्देश्यका साथ त्यहाँ गइएको थियो सर।
तपाईँ सहित उपस्थित भएको त्यो जत्थाले त्यसरी फालिरहँदाखेरि यो दोषको भागीदार तपाईँ हुनु परेन? तपाईँलाई लाग्दैन अलिकति पनि यसको दोष मैले अलिकति लिनुपर्छ भन्ने तपाईँ महसुस गर्नुहुन्न?
होइन, त्यो कुरामा त तत्काल पनि हामीले त्यहाँ साथीहरूलाई त्यो नगर्नको लागि पनि कुरा गऱ्यौँ भनेदेखि अब यो हामी त्यो समाजमा भएर त्यो घटना घटेको कारणले गर्दाखेरि अब त्यसमा हामी दोषी नहुने भन्ने भन्दा पनि अब यसको चाहिँ एउटा जुन खालको चाहिँ एउटा नियम सङ्गत हिसाबले एउटा स्थानीय निकायले त्यो हेर्नुपर्ने हो र त्यसका चाहिँ कानुनी प्रावधान हुँदाहुँदै त्यसो हुनु हुँदैन, त्यो एकदम गलत भएको हामीलाई पनि महसुस भएको छ सर।
गलत भएको महसुस भएको छ, यसलाई सच्याउने कोसिस गर्नुहोला। यद्यपि कानुनको दायराभित्र, ट्याक्सको दायराभित्र लाइसेन्स बगैर सञ्चालन भएका उद्योगहरूलाई त्यो दायराभित्र ल्याउनका लागि तपाईँहरूले नीतिगत रूपमा प्रयासहरू गर्नुपर्दछ। यसरी धरपकड गर्नु भनेको गुन्डागर्दी गर्ने हो। गुन्डागर्दी गर्ने अधिकार कसैलाई कहीँ पनि छैन। म यहाँलाई यो समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु र सचेत पनि गराउन चाहन्छु। दर्शक महानुभावहरू, धेरै त्यस्ता भिडियोहरू हामीले देखेका छौँ। मानिसहरू आफ्नो गरिबीका कारण आफ्नो परिवारको पेट पाल्नको निमित्त सडकमा व्यापार व्यवसाय गरेर बसेका छन्। सडकमा व्यापार व्यवसाय गर्न पाउनुपर्छ भन्ने कुरामा हाम्रो मत छैन, तर सडकमा व्यापार व्यवसाय गरेका मानिसहरूलाई अन्तै कतै सार्ने व्यवस्था कहीँ कतै गरियो भने त्यो पक्कै पनि सबैका लागि लाभको विषय बन्दछ। र यदि बन्दै गर्नुपर्छ भने कसैको सामान फालेर, हिलोमा सामान फालेर, कसैको रोजीरोटी गर्ने सामान ठेलागाडाहरूलाई ध्वस्त पारेर गर्नु भनेको गुन्डागर्दी हो। राज्यको कुनै पनि निकायले आफ्नो नागरिकप्रति गुन्डागर्दीको शैली नअपनाओस् र सम्पूर्ण सडकमा व्यापार व्यवसाय गर्ने साथीहरूलाई लक्षित गर्दै प्रस्तुत गरिएको यो रिपोर्ट थियो। अहिलेलाई बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य रिपोर्टहरूसहित हामी प्रस्तुत हुनेछौँ। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, सर्वसाधारण मानिसका दैनिक जीवनमा भइपरि आउने साना तिना विषयहरूलाई समाधान गर्ने सहायक सिद्ध हुन सकोस् भनी सञ्चालन गरिएको यो कार्यक्रममा तपाईँ पनि सहभागी हुन सक्नुहुनेछ। समय हेरेर हामी तपाईँका टेलिफोन कल र विषयहरू हेरेर स्काइप कलहरूलाई पनि स्वागत गर्ने गर्दछौँ। स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24 हो। अब आजको अर्को विषय कार्यक्रममा हामीले गत कार्यक्रममा हामीले एकजना झापाका वडा अध्यक्षको दिउँसै रक्सी खाएको विषय कार्यक्रममा देखाएका थियौँ। सेवाग्राहीसँग जो जे पाए त्यही बोलिरहनु भएको थियो। हुन त गएको अङ्कमा अब उपरान्त त्यस्तो गल्ती नदोहोर्याउने प्रतिबद्धता उहाँले जनाइसक्नु भएको छ। यी एकजना मात्र होइन, हामीले सिमेन्ट चोर्ने, कुखुरा चोर्ने, सरकारी बजेट र सवारी साधनको दुरुपयोग गर्ने धेरै त्यस्ता जनप्रतिनिधि, विशेष गरेर वडा अध्यक्षहरूलाई देखायौँ। अधिकांश जनप्रतिनिधिहरू ठेकेदार भएको र उनीहरूले आफूले लिएका ठेक्काहरू पुरा नगरेको पनि देखाएका छौँ। सबै गलत छन् भन्ने पक्षमा हामी कहिले पनि छैनौँ। गाउँपालिकामा कार्यरत कर्मचारीले पनि गाडी खोजिरहेका बेला कपिलवस्तु शुद्धोधन गाउँपालिका अध्यक्ष निसार अहमद खानले भने गाडी किन्ने रकमले एम्बुलेन्स किनेर आफू भने मोटरसाइकलमा चढेको विषय पनि कार्यक्रममा समावेश गराएका छौँ। आज फेरि यस्तै एकजना वडा अध्यक्षको कुरा गर्दैछौँ। कञ्चनपुर भीमदत्त नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आसिफ कुँवर भुन्टुले शनिबार बिहान वडाका 163 जना ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई उक्त रकम वितरण गरेका हुन् आफ्नो एक वर्षको तलब। यो उनले निर्वाचनकै बेला गरेको प्रतिबद्धता भए पनि वडामा राम्रा राम्रा काम गर्न उनी सधैँ प्रयासरत रहेको स्थानीयहरूले समेत बताएका छन्। कञ्चनपुरबाट टिभी जर्नलिस्ट उमेश अवस्थीले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 1 का अध्यक्ष आसिफर कुँवर भुन्टुले आफू निर्वाचित भएपछिको एक वर्षको तलब भत्ता स्थानीय वृद्ध वृद्धा तथा असहायलाई बाँडेका छन्। एक कार्यक्रम गरी आफूले एक वर्षमा पाएको तलब भत्ता स्थानीय वृद्ध वृद्धा तथा असहायलाई बाँडेका हुन्। उनले चुनाव अघि घर दैलोमा गई जनतालाई बाचा गरे अनुरूप नै सो रकम दामासही तरिकाले जनही 1500 का दरले 107 जनाले बाँडिएको हो। अध्यक्ष कुँवरले 2,66,000 रुपियाँ वृद्ध तथा असहायलाई बाँडेका हुन् भने अझै आफ्नो कार्यकालभरि यसरी नै आफ्नो तलब भत्ताको रकम स्थानीयलाई बाँड्ने समेत प्रतिबद्धता जनाएका छन्।
70 वर्षभन्दाका माथिका धेरै कम आमा बुवाहरू बचेका हुन्छन्। उहाँहरूलाई चाहिँ मैले यो खास मेरो आफ्नो तलब पहिलोचोटि चाहिँ आफ्नो एउटा घरमा बच्चाले जस्तो आफ्नो चाहिँ आमा बुवालाई दिन्छ, त्यस्तै मेरो आमा बुवाहरूलाई उहाँलाई मैले पाएको यो तलब दिएको र यो 5 वर्षसम्म म दामासाही हिसाबले सम्पूर्ण यही वडाका 70 वर्षभन्दा माथिका वृद्धहरूलाई चाहिँ र अपाङ्गता भएका व्यक्तिहरूलाई मेरो यो मैले बाँड्ने भन्ने घोषणा गरेको।
कार्यक्रममा 105 वर्षसम्मका वृद्ध वृद्धाले रकम बुझ्दै अध्यक्ष कुँवरलाई आशीर्वाद दिएका थिए। रकम पाएपछि सबै वृद्धहरू हर्षित देखिएका छन्। स्थानीय युवाहरूले वडाध्यक्षको यो कार्यको प्रशंसा गर्दै सबै अध्यक्षहरूले यसरी नै जनताको हितमा काम गरे देश विकास हुने बताएका छन्। कुँवर आफ्नो वडाका साना साना समस्यामा पनि गम्भीर भई लाग्ने गरेको स्थानीयको भनाइ छ।
दर्शक महानुभावहरू, साँच्चै नै प्रशंसा गर्न लायक काम थाहा पाएर नै हामीले यो विषयलाई कार्यक्रममा प्रवेश गराएका हौँ, जुन हाम्रो यो निरन्तरता नै, यस प्रकारको रिपोर्टहरूको निरन्तरता नै हो। हामीले तिनै वडाका अध्यक्ष आसिफ कुँवरलाई टेलिफोन सम्पर्कमा पनि लिएर आएका छौँ केही कुराकानी गर्नको निमित्त। आसिफजी, वडा अध्यक्षज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते नमस्ते हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी, किनभने तपाईँले आफूले पाएको एक वर्षको तलब त्यसमाथि पनि वृद्ध बाआमाहरूको आशीर्वाद थाप्नमा प्रयोग गर्नुभएको छ, उहाँहरूलाई दिनुभएको छ, अशक्त विशेष क्षमता भएका अपाङ्गता भएका व्यक्तिहरूका लागि छुट्याउनु भएको छ। म तपाईँको मुक्त कण्ठले तारिफ गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सोच कहाँबाट आयो त्यसबारेमा अलिकति बताउनुहोस् न तपाईँ।
गाउँको गरिबी र पीडाले मन छोयो।
हजुर
राजनीतिक सेवा हो अनि पेसा होइन। पेसा यदि गर्नु भने कुनै व्यापार गरेको हुन्छ।
हजुर।
त्यस कारणले मेरो यो मन छोयो।
अब यो सबै चिज गर्दा तपाईँको आफ्नो आर्थिक अवस्था चाहिँ कस्तो छ? तपाईँले वडाबाट आफ्नो काम बापत भनौँ न, तपाईँको आफ्नो जुन पद छ त्यसबाट तलब नलिरहँदा तपाईँको दैनिकी, तपाईँको परिवार, तपाईँको घर सजिलै चल्छ?
एकदम सजिलै चल्छ।
केही छ अरू व्यवसाय केही गर्नुहुन्छ तपाईँ अथवा परिवारको अरू आम्दानीको स्रोत?
म चाहिँ एक दुईटा व्यवसायहरू गर्छु म।
हजुर,
एक दुईटा व्यवसायहरू गर्छु म सानोतिनो।
त्यसले गर्दा यो सक्नुभएको छ। अब एउटा प्रश्न म राख्न चाहन्छु यहाँलाई।
हजुर।
हुन त असल काम गर्ने मान्छेलाई औँलाहरू उठाउने सयौँ औँलाहरू उठि नै रहन्छन्, त्यसपूर्व तपाईँलाई पनि केही औँलाहरू उठ्लान् पनि र त्यही केही प्रश्नहरू हुन सक्लान् भन्ने सम्भावना भएको एउटा प्रश्न म राख्न चाहन्छु। कतै तपाईँले गर्नुभएको यो काम देखाउनको लागि गर्न खोज्नुभएको हो अथवा तपाईँको देखाउने दाँत यो र चपाउने दाँत अर्कै त होइन? यदि कसैलाई पनि त्यो लागेको छ भने त्यसलाई सबैले बुझ्ने गरी, स्पष्ट हुने गरी बताइदिनुहोस् न। मैले तपाईँलाई यो आरोप लगाएको होइन, यद्यपि तपाईँ विरुद्ध उठ्न सक्ने सम्भावनाका औँलाहरू आजै उठाइदिएको मात्र हुँ। भन्नुहोस् न, त्यस्तो केही छ?
हेर्नुहोस्, यस्तो छ कि 7 नम्बर प्रदेशमा 25 लाख जनसङ्ख्या भएको ठाउँ हो सातो प्रदेश।
हजुर हजुर,
त्यसमध्येमा 2 लाखभन्दा बढी चाहिँ भारतमा काम गर्नुहुन्छ होइन।
हो,
1,80,000 5 क्लास मात्रै पढेका हुनुहुन्छ जो भारत चाहिँ काम गर्न जानुहुन्छ।
हजुर, हो हो,
उहाँहरूलाई आफ्नो गन्तव्य कहाँ हो भन्ने नै थाहा छैन होइन।
हजुर
अनि त्यस्तो ठाउँ भएको ठाउँ हो हाम्रो यो ठाउँ। अनि मैले यो जुन चाहिँ मैले यो काम गरिराखेको छु अहिले, यो मेरो के हो भनेपछि यो हाम्रो पुरानै नै मेरो सोच थियो।
हजुर,
यो मेरो वडाको जुन चाहिँ मैले अघि नै हजुरलाई भने, मैले यो चाहिँ गाउँको गरिबी र पीडा देखेर मन छोयो भनेर जुन कुरा गरेँ मैले।
हो
अनि यहाँ चाहिँ के छ खास भनेपछि हाम्रो अहिलेको जेनेरेसनमा चाहिँ के छ भने चाहिँ यो विषादी जुन कामहरू भइराखेको छ अहिले, यसले सडन जस्तै 40 वर्षमै मान्छे मर्ने, 35 वर्षमै मान्छे मरिरहेछन्। मैले यो 70 वर्षभन्दा माथिको वृद्ध आमा बुवाहरूलाई किन भनेको भनेपछि यो हाम्रो गहना हो। त्यहाँ आफ्नो चाहिँ हजुर साँच्चै नै हेर्नुहुन्छ भनेपछि 105 वर्षका, 106 वर्षका चाहिँ 135 जना जति चाहिँ वृद्ध आमाहरू चाहिँ त्यहाँ भेट्नुभयो।
हो
अब हाम्रो गाउँले संस्कार छ, त्यहाँ चाहिँ जम्मै चाहिँ गाउँमा बेरोजगार छ, देशभरि बेरोजगारी छ। अब यहाँका चाहिँ एकदम युवाहरू जो सजिलो मार्ग हेर्छन्, हाम्रो विदेश जाने, कोही अमेरिका जाने, सजिलो हेर्छन्।
हो,
अब राजनीति जसले गर्यो सबैलाई आरोप मात्र लगाउने। अनि अहिलेको जेनेरेसन, मेरो जेनेरेसनको युवाहरूलाई म यति पनि भन्न चाहन्छु कि आफ्नो आफ्नो देश र आफ्नो ठाउँलाई गाउँलाई बनाउने हामीले नै हो।
हामीले अरूलाई आलोचना गर्नुभन्दा आफूले केही गर्नुपर्छ, त्यस्तो मेरो एउटा मनमा जाग्यो।
हस् हस्
अनि तब मैले के सोचेँ भनेपछि मेरो गाउँको जुन बेरोजगारहरू छन्, जो अब यो गाउँले परिप्रेक्ष्यमा के हुन्छ, अब दिनभरि चाहिँ गाउँमा यताउता कुरा गर्छु, बेलुका घर गयो खाना खायो सुत्यो पाकेको।
हो
अनि त्यस कारणले गर्दा अब चाहिँ यो।
हजुर हस्। अब हस्, समय अभावले सर, समय अभावले यो कुरालाई मैले छोट्याएँ, तर तपाईँको कर्म, तपाईँको कामले लामो तारिफ पाएको छ र यो लामो समयसम्म चलिरहोस्। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको काममा, तपाईँको यो समाजसेवा तपाईँले बताउनु भएको छ, राजनीति पेसा होइन, सेवा हो, व्यापार होइन, सेवा हो। तपाईँ मन, वचन र कर्मले यो आफ्नो भनाइप्रति अडिग रहनुहुन्छ भने तपाईँलाई सलाम छ र अन्य राजनीतिज्ञहरूलाई पनि यो भनाइलाई भनाइमा मात्र होइन, व्यवहारमा लागू गरेर देखाउनु हुन विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। र यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।